ठाउँै साँघुरो भएर पनि तपाईँहरूको व्यापार नभएको हो?
ठाउँै साँघुरो भएर अब यता साथीले नबस्नुहुन्छ,
यहाँ मान्छे नै आइपुग्दैन।
आइपुग्दैन।
भनेपछि बजार यता सारेकोमा तपाईँलाई गुनासो छ
दुःख लाग्छ हामीलाई सबैलाई।
सबै व्यापारीलाई?
सबै व्यापारी बस्ने ठाउँै हुँदैन, कहाँ बस्ने भयो टेन्सन हुन्छ।
हिँड्ने ठाउँ मात्रै ठिक्क हुन्छ,
हिँड्ने ठाउँ मात्रै ठिक हुन्छ।
यहाँ हिँड्ने ठाउँमा त।
उहाँ
ए
बेच्ने ठाउँै छैन।
दाजुलाई सोध्नु।
ए तपाईँ पनि पहिले अगाडि बस्नुहुन्थ्यो?
सबै त्यही त हुन्थ्यो नि हामी।
त्यहाँ हुँदा चाहिँ सबैको व्यापार राम्रो हुन्थ्यो।
हजुर, गाडीवालाले अहिले प्रायः देख्दैन, त्यो उनीहरू जान्छ यता त्यहाँ हुँदा गाडीवालाले पनि लान्छ गाडीको पेसेन्जरहरू।
ए
अब यहाँ भित्रसम्म आउँदैन, गाडीले हतार गर्छ, ठिक छ भन्छ, हिँडिहाल्छ, अनि व्यापार फर्काएर लानुपर्छ।
हिँडिहाल्छ है। ए तपाईँहरूले पनि फर्काएर लगिराख्नु भएको छ।
अहिले
के भन्नुहुन्छ यो जुन अब यो बजार यतातिर सारेको छ होइन, यो बजार व्यवस्थापन समितिले नै सारेको हुनसक्छ होइन, उहाँहरूको लागि के भन्नुहुन्छ? तपाईँको सल्लाह सुझाव के छ चाहिँ?
अलिक अरू ठाउँमा अलिक खुल्ला ठाउँमा बजार सारिदिने, यसो साँघुरो ठाउँमा नसार्ने।
यो साँघुरो ठाउँ भयो तपाईँहरूलाई,
साँघुरो, धेरै साँघुरो, फेरि घर दोकानको अगाडि राख्न दिँदैन, बाटो चाहिन्छ।
दोकान अगाडि छ होइन,
हजुर,
भनेपछि तपाईँलाई पनि यो बजार यता सारेकोमा तपाईँ
सबै दुःखी, म मात्रै नभएर जति व्यापारीहरू छन् सबै त्यस्तै छन्।
दुखी हुनुहुन्छ। ए
प्याज पनि छ, मकै, कोदो, आलु, खोर्सानी, सागसब्जी बिक्दैन।
बिक्दैन? किन नबिकेको?
त्यहाँ यहाँ बजार साँघुरो भएर बजार सानो,
बजार साँघुरो भएर। आज मान्छे त आएको छैन चिसोले गर्दाखेरि।
मान्छे त बस्नु दिँदैन अनि सामान राख्नु दिँदैन अनि
त्यो अगाडि राख्दा चाहिँ के भन्छ, खेदाइदिइहाल्छ होइन।
मार्छ फ्याँक्छ।
यतातिर
अगाडि राख्छ पर पछाडिको बिकेन अरे।
पछाडिको बिकेन।
त्यही भनेर त यता सारेको हुन् त।
ए ए यता पछाडिको
उता उहाँ अब त्यहाँ उता त्यता पछाडिको सब्जीवालको बिकेन आज।
अब यता देखाउनु, यहाँ मान्छे आउँदैन, बिक्ने बिक्दैन।
यता गाहकले चाहिँ यतैकोले लगिहाल्छन्, त्यही भएर चाहिँ यता सारेको।
ए भनेपछि उनीहरूले चाहिँ नि उनीहरूको सब्जी तरकारी बेच्नको लागि त्यहाँ बस्नु दिएन। तपाईँको बुझाइ त्यस्तो,
बुझाइ होइन, सुनाइ पनि त्यस्तै हो, गराइ नै त्यस्तै हो।
सुने पनि त्यस्तै हो। तिमीहरूले बाहिर चाहिँ नि बजार थापिदिएपछि हाम्रो व्यापार भएन भन्ने गुनासो हो, अनि त्यही भएर यो साइडतिर चाहिँ नि तपाईँहरूलाई हालिदियो।
बजारको दिन भएन।
टिक्का गर्नेले पो यहाँ बजारे किसानेहरू मरे, यसरी होइन, यो बजार नसार भन्नुपर्ने तपाईँले। यी हामी त मरिमरि ल्याउँछौँ, अहिले गाडीले भाडा दिने छैन, बिक्ने बिक्दैन।
के छ तपाईँलाई चाहिँ गुनासो छ कि छैन यो बजार यतातिर सारेकोमा?
किन गुनासो गर्नु अब, राम्रै चलेको छ नि।
व्यापार राम्रै चलेको छ नि होइन? व्यापार राम्रो चलेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ। पहिले उता अगाडिभन्दा यहाँ चाहिँ राम्रो व्यापार चलेको छ,
यहाँ पनि राम्रो, त्यहाँ पनि अस्ति पनि राम्रै थियो।
राम्रै चलिरहेको छ होइन त। अनि धेरैजनाले त यहाँ यतातिर सारेपछि हाम्रो व्यापारै भएन भनेर गुनासो गरिराख्नु भएको छ
ठिकै छ त, अनि के गर्नु।
हो। के भन्नुहुन्छ त यो अब यो यसरी बजार सार्ने बजार व्यवस्थापन समितिलाई
देखाउनु कि त बजार मार हामी आउँदैनौँ न, कि त यसरी हुँदैन भन्छौँ नि।
के अर्को फराकिलो ठाउँ खोजिदिनु पऱ्यो भन्नु पऱ्यो नि होइन?
टेर्दैन हामीले, पत्याउँदैन। कि त बजार माऱ्यो भने हामी आउँदैनौँ।
आमामामा सुन्तला त लु काकी तपाईँले ल्याउनु भएको आज
कसरी?
होइन? यो हाम्रै गाउँठाउँमा यति ठुल्ठुलो सुन्तला थियो।
हाम्रो ठाउँ राम्रो छ नि पऱ्यो नि।
बाफ्रे, आज त काकीलाई त सुन्तलाले छेलिएको छैन।
कस्तो पऱ्यो त्यहाँदेखि ल्याएको हो।
ल साथीहरू, आज पनि साप्ताहिक हटिया बुधबारे बजार लागिरहेको छ। यहाँ पर तपाईँ देख्न सक्नुहुन्छ। पहिले चाहिँ होइन, पहिले चाहिँ यस ठाउँमा चाहिँ नि यो ठाउँमा चाहिँ बजार लाग्ने गर्थ्यो होइन, तर अहिले चाहिँ यहाँ छैन। यहाँ किनभने धेरै भिड भएर दुर्घटना हुने सम्भावना बढेको कारणले गर्दाखेरि यसरी बजार सारिएको छ अहिले चाहिँ यसरी होइन। ल सानो सानो ठाउँ छ तर एकदमै व्यापारीहरूलाई होइन दुई साइड बसेर चाहिँ नि व्यापार गर्नलाई निकै समस्या हो कि जस्तो पनि देखिन्छ। तपाईँलाई म त्यस ठाउँमा गएर पनि तपाईँहरूलाई देखाउँछु आज। ल यस्तो छ आजको साप्ताहिक हटिया बुधबारे। के छ तारा, के किन्न आएको?
त्यत्तिकै हौ, के
किनमेल हुँदैछ? किनमेल हुँदैछ। ल ओहो, ल नयाँ आलु पनि निस्किसक्यो होइन। कसरी बेच्दै हुन्छ आलु? 50ले? ल ठिक छ।
लाइट जाँदैछ कि लाइट जाँदैछ।
ए यसै देखाइदिएको नि आजको हटियाको।
मर्चा, कोदो होइन, कसरी बेच्दै हुन्छ मर्चा?
के
100 रुपियाँ ट्याक्रा ट्याक्रा। के छ भाउजू,
मोटर? हा मोटर
मोटर कसरी बेच्दै हुन्छ?
60ले बेच्दैछु।
मोटर कि गाडी?
गाडी त बेचिसक्यौँ न, मोटर चाहिँ बेच्दैछौँ है।
एभोकाडो पनि 150 रुपियाँ केजी अरे हौ। ऊ त्यहाँनिर दोकानमा बरु 160 रुपियाँ केजी, अब थाहा छैन पाइन्छ।
के के किन्यो तिमीले चाहिँ आज?
आलु किन्ने अब
केही छैन त। ए आलु किन्ने, ल
केही छैन त नि।
रहन्छ साँच्ची।
बजार आएको पैसाले यति
त्यति 5 रुपियाँले के आउँछ हौ? के छ हौ प्रकाश भाइ?
बजार आएको आज
बजार है, बुधबारे बजार आज कस्तो लागिरहेको छ?
राम्रो लागेको छ, बाटो नै छैन।
बाटै छैन होइन? आमामामा सुन्तला त लु काकी, तपाईँ ल्याउनु भएको आज?
कसरी?
होइन, यो हाम्रै गाउँठाउँमा यति ठुल्ठुलो सुन्तला थियो।
हाम्रो ठाउँ राम्रो छ नि पऱ्यो।
बाप्रे, आज त काकीलाई त सुन्तलाले छेलिएको छ ल।
सुन्तला कस्तो पऱ्यो त्यहाँदेखि ल्याएको हो। ट्याक्कै 180मा
180 रुपियाँ किलो।
बिक्री हुँदैछ यहाँ।
ए राई साग कस्तो राम्रो आएको रहेछ। ल आजको बुधबारे हटिया, साप्ताहिक बुधबारे हटियामा रायोको साग असाध्यै राम्रो। कसरी मुठाको बेच्दै हुन्छ? 20 रुपियाँ मुठा। ल कति सस्तो। किन्नुभयो? के किन्नुभयो तपाईँले?
साग।
साग किन्नुभयो?
हजुर।
ल
हाम्रो खाने बेला भएको छैन, भर्खर रोपेको छ।
ल यस्तो छ बुधबारे हटियाको अवस्था। ल यहाँ हाम्रो काकी पनि देख्न सकिन्छ, भर्खरै आउनुभएको कि कतिखेर आउनुभएको?
हामीले त निकै बेर भयो, बिक्री भएको छैन, यता बसमा बसेर।
किन व्यापार किन भएको छैन?
ठाउँ त
होइन तपाईँहरू त पहिले अगाडि बस्नुहुन्थ्यो, अनि आजभोलि यतातिर बजार सारेको हो?
बजार सारेको, यो बजार सारेदेखि हाम्रो व्यापारै हुँदैन, गाह्रो छ,
त्यो पर अगाडि जस्तो यहाँ व्यापार हुँदैन।
हुँदैन।
खास के भएर त्यस्तो व्यापार नभएको? यहाँ मान्छे आइ नपुगेर हो?
मान्छे त्यता बस्दाखेरि गाडीको मान्छेले लान्थ्यो, यहाँ त अब यहीँ भित्रको मान्छेले लाने, त्यही भएर
आलु चिल्ला पक्कै पार्ने जति
भनेपछि व्यापार छैन पिटिके।
छैन।
कति हप्ता भयो यतातिर बस्नु थाल्नुभएको?
यो भयो 3 हप्ता भइसक्यो
3 हप्ता भयो। तिनै हप्ता व्यापार छैन होइन त?
छैन, गाह्रो छ हामी
एकदम। किन त्यो अगाडि चाहिँ खास किन बस्नु दिएन
बस्नु नदिएको। अब कारण चाहिँ अब भिड भएर गाडीको बाटो नभएर
हो? ए
सायद भएर अब बजार समितिले चाहिँ मजाको ठाउँमा चाहिँ बजार लगाइदिए राम्रो
गाडीले हेर्न
भन्ने हामीलाई लाग्छ।
हो,
हामी टोके व्यापारीलाई
ए
त्यस्तो लागेको।
ठिक छ। गुनासो
साँघुरो भयो, साँघुरो।
किन्नेलाई पनि साँघुरो,
बजार समितिले अब चाहिँ अलिकति सहजमा राखिदिए राम्रो लागेको ठाउँमा,
अलिक फराकिलो ठाउँमा भनेपछि यो ठाउँै साँघुरो भएर पनि तपाईँहरूको व्यापार नभएको हो?
ठाउँै साँघुरो भएर अब यता साथीले नबस्नुहुन्छ,
यहाँ मान्छे नै आइपुग्दैन
आइपुग्दैन।
भनेपछि बजार यता सारेकोमा तपाईँलाई गुनासो छ
दुःख लाग्छ हामीलाई सबैलाई।
सबै व्यापारीलाई?
सबै व्यापारी बस्ने ठाउँै हुँदैन, कहाँ बस्ने भएर टेन्सन हुन्छ।
हिँड्ने ठाउँ मात्रै ठिक्क हुन्छ,
हिँड्ने ठाउँ मात्रै ठिक हुन्छ।
यहाँ हिँड्ने ठाउँमा त।
उहाँ
ए
बेच्ने ठाउँै छैन।
दाजुलाई सोध्नु।
ए तपाईँ पनि पहिले अगाडि बस्नुहुन्थ्यो?
सबै त्यही त हुन्छ नि हामी।
त्यहाँ हुँदा चाहिँ सबैको व्यापार राम्रो हुन्थ्यो।
हजुर, गाडीवालाले अहिले प्रायः देख्दैन, को उनीहरू जान्छ यता त्यहाँ हुन्छ, गाडीवालाले पनि लान्छ गाडीको पेसेन्जरहरू।
ए
अब यहाँ भित्रसम्म आउँदैन, गाडीले हतार गर्छ, ठिक छ भन्छ, हिँडिहाल्छ, अनि व्यापार फर्काएर लानुपर्छ।
हिँडिहाल्छ है। ए तपाईँहरूले पनि फर्काएर लगिराख्नु भएको छ। के भन्नुहुन्छ यो जुन अब यो बजार यतातिर सारेको छ होइन, यो बजार व्यवस्थापन समितिले नै सारेको हुनसक्छ होइन, उहाँहरूको लागि के भन्नुहुन्छ?
अहिले
तपाईँको सल्लाह सुझाव के छ चाहिँ?
अलिक अरू ठाउँमा अलिक खुल्ला ठाउँमा बजार सारिदिने, यसो साँघुरो ठाउँमा नसार्ने।
यो साँघुरो ठाउँ भयो तपाईँहरूलाई,
साँघुरो, धेरै साँघुरो, फेरि घर दोकानको अगाडि राख्नु दिँदैन।
दोकान अगाडि छ होइन,
बाटो चाहिन्छ। हजुर।
भनेपछि तपाईँलाई पनि यो बजार यता सारेकोमा तपाईँ
सबै दुखी, म मात्रै नभएर जति व्यापारीहरू छन् सबै त्यस्तै छन् होइन।
दुखी हुनुहुन्छ? ए, उहाँ व्यापारीहरूको गुनासो चाहिँ यो ठाउँमा बजार सारेपछि एकदमै बजार साँघुरो भएको कारणले गर्दाखेरि व्यापार बिजनेस सदाको हेरी चाहिँ नि पटक्कै नभएको गुनासो राखिसक्नु भएको छ, राखिराख्नु भएको छ। र साँच्ची नै यो ठाउँ चाहिँ अलिकति साँघुरै छ है। साँघुरो चाहिँ दुई साइड चाहिँ यसरी बजार अब पसलको अगाडि नै उहाँहरूले पसल थाप्नुपर्ने परेको अवस्था छ। त्यसले गर्दाखेरि पनि व्यापार राम्रो नभएको देखिन्छ। बेचिसक्नुभयो?
सक्यो त भैँसी पनि सबै छ।
खोइ त के ल्याउनु भएको? ल है,
यस्तो यस्तो के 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 भन्नु यिनीहरूलाई,
एभोकाडो पनि ल्याउनु भएको रहेछ होइन।
सिमी मकै अब अरू के ल्याउनु जाने?
के छ तपाईँलाई चाहिँ गुनासो छ कि छैन यो बजार यतातिर सारेकोमा?
किन गुनासो गर्नु अब, राम्रै चलेको छ नि।
व्यापार राम्रै चलाएको छ नि होइन? व्यापार राम्रो चलेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? पहिले उता अगाडि भन्दा यहाँ चाहिँ राम्रो व्यापार चलाएको छ,
यहाँ पनि राम्रो, त्यहाँ पनि अस्ति पनि राम्रै थियो।
राम्रै चलिरहेको छ होइन त? अनि धेरैजनाले त यहाँ यतातिर सारेपछि हाम्रो व्यापारै भएन भनेर गुनासो गरिराख्नु भएको छ
त्यस्तै छ त, अनि के गर्नु।
हो? ल ल, उहाँ चाहिँ एकदमै खुसी हुनुहुँदो रहेछ, यतातिर बजार सारेकोमा पनि उहाँहरूको चाहिँ व्यापार भइरहेको छ भन्ने कुरो उहाँले जानकारी दिनुभयो। त्यसै गरी आजको बुधबारे साप्ताहिक हटियाको अवस्था यस्तो छ है साथीहरू। ल, मौसम चिसो चिसो छ, चिसो चिसो मौसम भएको कारणले गर्दाखेरि सदाको जस्तो त्यति धेरै चाहिँ नि मेला बजार भर्न मानिसहरू नआएको जस्तो पनि देखिन्छ। ल, यतातिर पनि व्यापार भइरहेको छ। हाम्रो काकीको व्यापार चाहिँ यता आएर छ है। ल, के किन्नुभयो? भट्टाभट्टी किनेर लगिहाल्नु भयो त। काकी के छ आजको व्यापार कस्तो छ? मालामाल छ त, तपाईँको त सिद्धिन आँटिसकेको हो क्या हो? ल, यस्तो मजाको तरुल ल्याउनु भएको रहेछ, जरा ल्याउनु भएको रहेछ, अनि सिमे साग पनि है। ओहो, ल मनपर्नेलाई चाहिँ एकदमै मिठो हुन्छ भन्छ होइन, मलाई पनि मिठो लाग्छ। सिमे साग यसरी व्यापार गरिराख्नु भएको छ। ल, अनि दाजु के छ, आराम हुनुहुन्छ? तरकारी, ओ तरकारी पकाउनु पऱ्यो हो। ल, यसरी चाहिँ नि आजको साप्ताहिक बुधबारे हटिया लागिरहेको अवस्था। ल, यो वल्लो भागमा म आइसकेको छु सिधो बजारको। र आजको साप्ताहिक हटिया चाहिँ यस्तो छ है, खासै मानिसहरू चाहिँ नि आएको देखिँदैन, एकदम पातलो छ। दोकाने साउजीहरू दोकानहरू चाहिँ धेरै छ, ग्राहकहरू चाहिँ छँदै छैन भनौँ न। यो साइडमा यस्तो छ र यो साइडमा चाहिँ अलिकति भिड देखिन्छ। ल, कहाँ भाग्नु भएको बुढा मान्छे? हेत्तेरिका। होइन, आज त मान्छे रहन्छ त नि, बजारमा मान्छे छैन, पल्लो छेउसम्म भङ्गै छ त नि, मान्छे छैन हौ आज। के भयो,
अनि एक मुरी ल्याएको नि 10।
100को 4 मुठा लैजाउँ, 100को 4 मुठा नि।
प्याज पनि छ, मकै कोदो, आलु, खोर्सानी, सागसब्जी बिक्दैन।
बिक्दैन? किन नबिकेको?
त्यहाँ यो बजार साँघुरो भएर बजार साँघुरो,
बजार साँघुरो भएर। आज मान्छे त आएको छैन चिसोले गर्दाखेरि।
मान्छे त बस्नु दिँदैन, अनि सामान राख्नु दिँदैन, अनि
त्यो अगाडि राख्दा चाहिँ के भन्छ, खेदाइदिइहाल्छ होइन।
मार्छ फ्याँक।
यतातिर
अगाडि राख्दा पर पछाडिको बिकेन अरे।
पछाडिको बिकेन?
त्यही भनेर त यता सारेको त।
ए ए यता पछाडिको।
उता उहाँ अब त्यहाँ उता त्यता पछाडिको सब्जीवालको बिकेन आज।
अब यता दोकान यता देखाउनु, यहाँ मान्छे आउँदैन, बिक्ने बिक्दैन।
यता गाहकले चाहिँ यतैकोले लगिहाल्छन्, त्यही भएर चाहिँ यता सारेको।
ए भनेपछि उनीहरूले चाहिँ नि उनीहरूको सब्जी तरकारी बेच्नको लागि त्यहाँ बस्नु दिएन। तपाईँको बुझाइ त्यस्तो,
बुझाइ बुझाइ होइन, सुनाइ पनि त्यस्तै हो, गराइ नै त्यस्तै हो।
सुने पनि त्यस्तै हो। तिमीहरूले बाहिर चाहिँ नि बजार थापिदिएपछि हाम्रो व्यापार भएन भन्ने गुनासो हो।
बजारको दिन भएन।
अनि त्यही भएर यो साइडतिर चाहिँ नि तपाईँहरूलाई हालिदियो।
टिक्का कन्याले पो यहाँ बजारे किसानेहरू मरे, यसरी होइन, यो बजार नसारो भन्नुपर्ने तपाईँले। यी हामी त मरिमरि ल्याउँछौँ, अहिले गाडीले भाडा दिने छैन, बिक्नै बिक्दैन, अनि कहाँबाट पैसा तिर्नु? ल्याएको सामान फिराउनु पर्छ।
ले बिरुवा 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 बिरुवा
भनेपछि तपाईँहरूलाई एकदम गुनासो छ यो साइडमा बजार सार्दैन,
एकदम गुनासो छ हामीलाई, गुनासो छ,
चार मुठा।
व्यापारै हुँदैन, घाटै घाटा।
घाटै घाट।
अनि कस्तो 150 हालेको त?
कति हप्ता घाटा बेहोर्नु पर्यो?
अनि यहाँ चार मुठा दिएको थियो।
यो 3 हप्ता भयो होला
यो बजार सारेको पनि 3 हप्ता भयो। 3 हप्तासम्म तपाईँहरूको व्यापार छैन।
छैन, फिराएर लानु। अब गाडी ओहोरदोहर के भाडा दिने
फेरि गाडीलाई पैसै दिनु पर्यो होला फिर्काउँदा पनि, होइन?
छैन, यी देखाउनु
के भन्नुहुन्छ त यो अब यो यसरी बजार सार्ने बजार व्यवस्थापन समितिलाई
कि त बजार मार हामी आउँदैनौँ न, कि त यसरी हुँदैन भन्छौँ नि, टेर्दैन हामीले, पत्याउँदैन।
के अर्को फराकिलो ठाउँ खोजिदिनु पर्यो भन्नु पर्यो नि, होइन?
अब मार बजार, अब
कि त बजार माऱ्यो भने हामी आउँदैनौँ न।
अनि बजार पहिलेको बजार तल लाग्थ्यो नि, त्यहाँ गएर मेला लगाउँदा पनि त हुन्छ होला नि त,
त्यो हाट खोलामा त किसान
हो? अनि आज चाहिँ मकै चाहिँ कसरी बेच्दै हुन्छ?
यो देब्रे बनाइदियो है।
काछु ल्याएको ए
के हो यो?
काछु काछु यो नि बिक्दैन।
कच्छु कच्छु कच्छु, त्यो पनि बिक्दैन, मकै पनि बिक्दैन।
मकै, कोदरी, चामल, खोर्सानी,
आलु
मकै चाहिँ
प्याज, आलु, प्याज।
प्याज।
आज कसरी दिँदै हुन्छ?
मकै अब 280मा 20मा बेचेको 200मा दिँदाखेरि लगेको छैन,
ए ए ल लु, भनेपछि यता बजार सारेर तपाईँहरूको व्यापारै भएको छैन,
व्यापार भएन। हामीले साह्रै गुनासो छ, गाडीको भाडा तिर्नुपर्ने, खाजा खानुपर्ने, छैन पैसा,
पैसै छैन, गुनासै गुनासो, होइन त?
गुनासै गुनासो।
छ। हाम्रा सेवाहरू रोग तथा प्रसुति, मेडिसिन, गाइनोकोलोजी, बालरोग र छाला सम्बन्धी सम्पूर्ण सेवाहरू, ल्याब सेवा, ECG सेवा, भिडियो एक्सरे सेवा, परिवार नियोजन सम्बन्धी परामर्श सेवा, यौन रोग सम्बन्धी परामर्श सेवा, घर घरमा स्वास्थ्य सेवा।
ओ कहाँ हिँडेको, कहाँ हिँडेको? के किन्ने हो आज? आज के किन्ने?
जाँच गर्ने समय आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म र शनिबार साप्ताहिक बिदा रहनेछ। सम्पर्क नम्बर 9805527999 र 9761005333। दीर्घायु पोलिक्लिनिक, धनुषा 7 बस पार्क,